2025 साल चैत 1 गते सिन्धुपाल्चोकको सिन्धुकोटमा जन्मिएका शेरबहादुर तामाङ स्कुल जीवनदेखि नै तत्कालीन नेकपा माले निकट विद्यार्थी संगठन अनेरासबिउमा आबद्ध भए। उनले 2036 सालमा सरस्वती मावि ग्याल्थुममा तत्कालीन नेकपा मालेको विद्यार्थी संगठन अनेरासबिउ पाँचौं प्रारम्भिक कमिटीमा बसेर राजनीतिक सुरु गरेका हुन्। तामाङ 2040 सालमा अनेरासबिउको जिल्ला अध्यक्ष, 2041 सालमा सेल कमिटी, 2042 सालमा पार्टीको सहयोग समूह, 2047 सालमा तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य भएका थिए। 2051 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको सचिव, 2054 सालमा महासचिव, 2059 सालमा उपाध्यक्ष भएर काम गरेका तामाङ 2054 सालमा नेकपा एमाले जिल्ला सचिव बने। 2059 सालमा नेकपा एमाले बागमती अञ्चल सदस्य बनेका तामाङ 2063 सालमा गुम्बा विकास समिति सदस्य सचिव पनि भएका थिए। गएको प्रतिनिधि सभा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेरलाई पराजित गर्दै उनी दोस्रो पटक सांसद बनेका हुन्। 2064 सालको पहिलो संविधान सभामा पराजित भएका तामाङ 2070 सालको दोस्रो संविधान सभामा सिन्धुपाल्चोकबाटै निर्वाचित भएका थिए। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका तामाङ 2070 सालमा सिन्धुपाल्चोक 3 र 2074 सालमा क्षेत्र घटेपछि क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। अन्तत सिन्धुपाल्चोकमा पशुपति शमशेर जबरालाई लगातार दुई पटक पराजित गरेर राणा शासन ढालेको बताउने शेरबहादुर तामाङले कसैले नसोचेको कानुन मन्त्रालयको जिम्मेवारी पनि पाए। त्यो समयमा तामाङको नाम कानुन मन्त्रीमा आउनसाथ न्यायिक क्षेत्रका व्यक्तिहरू उनको प्रोफाइल खोज्न थाले। कतिपयले कानुनी क्षेत्रभन्दा बाहिरका व्यक्ति कानुन मन्त्री बनेको टिप्पणी समेत गरे। तर मानवशास्त्रमा पीएचडी गरेका तामाङ बार काउन्सिलबाट लाइसेन्स लिएका अधिवक्ता पनि हुन् भन्ने धेरैले थाहै पाएका थिएनन्। नेपाल ल क्याम्पसबाट एलएलबी गरेका एमाले सांसद तामाङले इतिहास र मानवशास्त्रमा स्नातकोत्तर गरेका छन्। तर मन्त्री पदमा रहेकै बेला बङ्गलादेशमा एमबिबिएस पढ्न जाने छात्राले सर्टिफिकेट पाउन आफूलाई सुम्पनुपर्ने अभिव्यक्ति दिएपछि तामाङको चौतर्फी आलोचना भएको थियो। छात्राहरूका बारेमा भ्रमपूर्ण अभिव्यक्ति दिएपछि उनले 2075 साउन 8 गते पदबाट राजीनामा दिनु परेको थियो। यसरी विवादास्पद अभिव्यक्तिका कारण मन्त्रीबाट हात धोएका नेकपा एमाले नेता शेरबहादुर तामाङ 2078 ज्येष्ठ 27 गते पुनः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा केपी ओली मन्त्रीपरिषदमा इन्ट्री गरेका थिए। आफूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी पाएको पुष्टि गरेका तामाङले यसलाई अवसर र चुनौतीका रूपमा लिएको बताएका थिए। तर शपथ लिएको 19 दिन हुन नपाउँदै पुनः मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मन्त्रीपरिषद विस्तार बदर गर्ने अन्तरिम आदेश जारी गरेसँगै उनको मन्त्री पद फेरि पनि गुमेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतले मन्त्रीपरिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। अदालतको यो आदेशसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङको मन्त्री पद पनि पुनः गुमेको हो। उनले मानवशास्त्र, समाजशास्त्र, इतिहास र कानुनशास्त्रमा स्नातकोत्तर समेत गरेका छन्। 2025 साल चैत 1 गते सिन्धुपाल्चोकको सिन्धुकोटमा जन्मिएका शेरबहादुर तामाङ स्कुल जीवनदेखि नै तत्कालीन नेकपा माले निकट विद्यार्थी संगठन अनेरासबिउमा आबद्ध भए। उनले 2036 सालमा सरस्वती मावि ग्याल्थुममा तत्कालीन नेकपा मालेको विद्यार्थी संगठन अनेरासबिउ पाँचौं प्रारम्भिक कमिटीमा बसेर राजनीतिक सुरु गरेका हुन्। तामाङ 2040 सालमा अनेरासबिउको जिल्ला अध्यक्ष, 2041 सालमा सेल कमिटी, 2042 सालमा पार्टीको सहयोग समूह, 2047 सालमा तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य भएका थिए। 2051 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको सचिव, 2054 सालमा महासचिव, 2059 सालमा उपाध्यक्ष भएर काम गरेका तामाङ 2054 सालमा नेकपा एमाले जिल्ला सचिव बने। 2059 सालमा नेकपा एमाले बागमती अञ्चल सदस्य बनेका तामाङ 2063 सालमा गुम्बा विकास समिति सदस्य सचिव पनि भएका थिए। गएको प्रतिनिधि सभा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेरलाई पराजित गर्दै उनी दोस्रो पटक सांसद बनेका हुन्। 2064 सालको पहिलो संविधान सभामा पराजित भएका तामाङ 2070 सालको दोस्रो संविधान सभामा सिन्धुपाल्चोकबाटै निर्वाचित भएका थिए। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका तामाङ 2070 सालमा सिन्धुपाल्चोक 3 र 2074 सालमा क्षेत्र घटेपछि क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। अन्तत सिन्धुपाल्चोकमा पशुपति शमशेर जबरालाई लगातार दुई पटक पराजित गरेर राणा शासन ढालेको बताउने शेरबहादुर तामाङले कसैले नसोचेको कानुन मन्त्रालयको जिम्मेवारी पनि पाए। त्यो समयमा तामाङको नाम कानुन मन्त्रीमा आउनसाथ न्यायिक क्षेत्रका व्यक्तिहरू उनको प्रोफाइल खोज्न थाले। कतिपयले कानुनी क्षेत्रभन्दा बाहिरका व्यक्ति कानुन मन्त्री बनेको टिप्पणी समेत गरे। तर मानवशास्त्रमा पीएचडी गरेका तामाङ बार काउन्सिलबाट लाइसेन्स लिएका अधिवक्ता पनि हुन् भन्ने धेरैले थाहै पाएका थिएनन्। नेपाल ल क्याम्पसबाट एलएलबी गरेका एमाले सांसद तामाङले इतिहास र मानवशास्त्रमा स्नातकोत्तर गरेका छन्। तर मन्त्री पदमा रहेकै बेला बङ्गलादेशमा एमबीबीएस पढ्न जाने छात्राले सर्टिफिकेट पाउन आफूलाई सुम्पनुपर्ने अभिव्यक्ति दिएपछि तामाङको चौतर्फी आलोचना भएको थियो। छात्राहरूका बारेमा भ्रमपूर्ण अभिव्यक्ति दिएपछि उनले 2075 साउन 8 गते पदबाट राजीनामा दिनु परेको थियो। यसरी विवादास्पद अभिव्यक्तिका कारण मन्त्रीबाट हात धोएका नेकपा एमाले नेता शेरबहादुर तामाङ 2078 ज्येष्ठ 27 गते पुनः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा केपी ओली मन्त्रीपरिषदमा इन्ट्री गरेका थिए। आफूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी पाएको पुष्टि गरेका तामाङले यसलाई अवसर र चुनौतीका रूपमा लिएको बताएका थिए। तर शपथ लिएको 19 दिन हुन नपाउँदै पुनः मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मन्त्रीपरिषद विस्तार बदर गर्ने अन्तरिम आदेश जारी गरेसँगै उनको मन्त्री पद फेरि पनि गुमेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतले मन्त्रीपरिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। अदालतको यो आदेशसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङको मन्त्री पद पनि पुनः गुमेको हो। उनले मानवशास्त्र, समाजशास्त्र, इतिहास र कानुनशास्त्रमा स्नातकोत्तर समेत गरेका छन्।